टासी देले छ्यादलो भन्दै सधैँ चाहिँ आज पनि म एउटा भिडियो पस्किरहेको छु। यो चाहिँ के भने हाम्रो हेल्मु छोक्पा हेल्मु किदुकको आज डाली गुम्बाका खेनपोला ड्रुक सङ्लाक छोलिङ गुम्बा डालीका खेनपोला श्री लामा पेम्बाबाट आज ढोलमाको एउटा मेलम र मानीको प्रोग्राम छ। यो म तपाईँलाई आज देखाइरहेको छु भन्दै म तपाईँलाई किदुकतर्फ लगिरहेको छु। यो पछिको त्यो देख्दै गरेको घुम यल्मु किदुकको छोक्पाको छेसम यही हो। धन्यवाद। हजुर, सबजना खेनपोला पेम्बा लामाको स्वागतमा बसेका छन्। यहाँ लामा पेम्बाला आइपुग्नुभयो र उहाँको स्वागतमा बसेको। यता यहाँ सबजना आइपुग्यो। अब पेम्बा लामा पेम्बा आइपुग्यो। अब तल यहाँबाट चाहिँ यो बाटो चाहिँ हाम्रो सर्टकट हो। खास इन्ट्रेन्स हाम्रो तल मूल बाटो चाहिँ तलबाटै छ, गल्छीको छेउबाट। यो चाहिँ सर्टकट हो, एक्जिट बाटो हो। र यो नजिक भएकोले गर्दाखेरि सबैजना यही बाटो नै आउजाउ गर्न चाहन्छन्। हामीहरू हलभित्र जाँदैछौँ।
बिस्तारै।
दासी देले म छेसम कोठामा जाँदैछु। फिलहाल लामा पेम्बा यहाँ पुगेका छन् र यहाँनिर यहाँ हाम्रो छेसम कोठामा पुगेर लामा पेम्बाले यही हो। लामा पेम्बाले गर्नुहुँदैछ। र अब लामा पेम्बा केही क्षण यहाँ बसेर तल मेन हलमा चाहिँ हामीले आजको प्रोग्रामको सबै चाहिँ हामीले त्यहाँ मिलाइरहेको छौँ। र म लामा पेम्बाज्यूले एउटा अस्ति उहाँहरू धर्मशाला जानुहुँदा हिजो होलिनेस दलाई लामा कुन्जीलाई एउटा उहाँहरूको स्यामो डाली ड्रुक साङनाक छोलिङ गुम्बाको स्यामो चढाएको छ, त्यो कुँवर चाहिँ यहाँ चढाउनु भयो। र यहाँ छेमे बल्नु हुँदैछ। र हाम्रो
यो किताबहरू छ कि
यहाँ किताबहरू कतिवटा रहेछ, धर्म सम्बन्धी किताबहरू, त्यो किताबहरू पनि सबै चढाउनु हुँदैछ।
सबैजना पढ्ने भन्नु सबै लेटेस्ट किताबहरू
र हामीले हिजो ल्याएको, अस्ति ल्याएको यो छेसमको सामानहरू बक्च्याल, झ्याम्चा, धुङ, घ्यालिङ, लाभा, ङा, तिल्बु, यिनीहरूको चाहिँ अलिकति लामा पेम्बा खेनपोला लामा पेम्बाज्यूले यसको अलिकति राम्ने जस्तो गरिदिनु भयो।
ए ल ल ल ल ल
यसको अलिक सामानहरूको खेनपोला पेम्बाज्यूले एउटा ओपनिङ गर्दा हुँदैछ। यो रिङ्गाको माथि चाहिँ अब लेख्ने रहेछ। र यहाँ बजाउनुमा हाम्रो मेरो छो ठिवाङ र यो प्रथममै नै अब ग्याबा रिङ्गाको राम्ने गर्नुहुनेछ। त्यहाँ ग्याबा रिङ्गाको पछाडिपट्टि खेनपोला पेम्बा लामाले लेख्नु हुँदैछ।
सेन्टर
नम्दर नानी सँगे हेपामी।
वेस्ट
यो चाहिँ कस्तो हुँदो रहेछ भने इस्ट वेस्ट नर्थ साउथ र सेन्टर गरेर यो तिनवटा हुँदो रहेछ।
यो चाहिँ यो चाहिँ अब स्याहार दोर्जे
यी पाँचवटा, चारवटा होइन पाँचवटा। East west north south and centre.
Dorje
यी नुप च्याङ स्याहार र
तपाईँको
के भन्छ यसरी चाहिँ गरेको हुँदो रहेछ।
वज्र यो चाहिँ भयो तपाईँको
ओपनिङ भयो। अब हाम्रो यो फर्स्ट ल्याएको सामानको ओपनिङ भयो।
आवाज धेरै राम्रो रहेछ। ल यसको पनि ओपनिङ भयो। अब यसको पनि यो छ दाहिने र देब्रे हो नि। यो चाहिँ यहाँ लेख्नु ल, यो चाहिँ राइट हो, यो आर यो लेफ्ट हो है। यसको पनि अलिक ठुलो सानो हुन्छ नि, यो सानो हो, यो अलिक ठुलो रहेछ। हो ल ल यो खोलेर यो लाउँदाखेरि यसरी लाउनु, यो मुनिपट्टि लाउनुपर्छ। आलङ चाहिँ मुनिपट्टि हो नि।
ए उल्टा भएछ।
यो खोलेर हो
ए
पछि अब एउटा काम गर्नुपर्छ, यो तपाईँले नि एउटा यहाँबाट यो बनाउनुपर्छ हौ। यो पछि क्या यो ठोकिँदाखेरि यो भाँचिने डर हुन्छ, यो घरिघरि लामाहरूले ठोकाउँछ कि यहाँनिर एउटा त्यस्तो वासर जस्तो लुगाको मोटो।
वासर। ओ ल
अब अहिले टेम्पोरेरी चाहिँ नि अहिले लेडिसहरूले लाउने हुन्छ नि यस्तो कपालको, त्यस्तोहरू लगाए पनि हुन्छ त्यो उयो भएको के अरे।
यसमा ल ए कोपाको ए यहाँनिर बुझ्यो।
इलास्टिक भएको इलेक्ट्रिक जस्तो त्यो लाउने कपालमा हो, त्यो लगायो भने के भने चाहिँ त्यो एउटा
इलास्टिक रबर ब्यान्डको, रबर ब्यान्डको, रबर ब्यान्ड। र यो लाभा पनि अब ओपनिङ गरिदिनु हुँदैछ। बस भयो।
दिने जिक्तेन देव टासी निबो टासी सम्पा दे जिन्दै नम्बर छदे छबे टासी शो थादा मिदा खामा सोजे छोरा म सदा पे जैसे दिने जिक्तेन देव टासी सम्पा टासी सम्पा सबजे दोजे सजे रे सो जेंजे मिदो दुजी कुङ सम्पा सजे जाबे सजे चन्जु माको कुङ जबर तोसन जे के उला जे दुजी जोला जे रे सी टासी शो जागर पेन तुम ला का पे मा 다 홀리 세 하는 주 의제를 보이시 다시 조 하다 하는 주 잡게 되고 다 고 조마 임제 자시 조 잠양 차나 도제 제레시 사이 님보 디고 나버 켄조 잠파 공조 예 세지 제 다시 조 라마 상제 라마 제 대세 라마 제 제 라마 예 팔 라마 남제 다시 조 거주 라마 남제 다시 조 이담 하라 남제 다시 오 칸도 남제 다시 조 저교 수마 남제 다시 조 마마 짜 남제 다시 조 거주 남제 다시 조 니모 델레 펜데레 니네 고양 델레 니네 따도 델레 짝네 혼조 숨제 다시 조.
अब सबैको जति पनि इन्स्ट्रुमेन्ट थियो हामीले ल्याएको त्यो सबैको खेम्पोला लामा पेम्बाज्यूले राम्ने गर्नुभयो। र अब तल हलमा गएर हामी आजको मेन प्रोग्रामको दृश्यहरू तपाईँलाई देखाउनु। र अब म छेसमबाट निस्केर तल हलपट्टि जाँदैछु तपाईँहरूलाई देखाउनु है। यो हल जानुभन्दा अगाडि यो छेसमको मुनिलो तलामा हाम्रो सधैँ झैँ मैले देखाइसकेको कुरो हो। यो छेमे लागाङ भयो, यहाँ छेमेको उयो छ भने यतापट्टि हाम्रो यो अफिस यहाँ सरिएको छ र अहिले अफिस कम्प्लिट भएर हामीले यहाँ सारेका छौँ। यो हाम्रो अफिस रुम र यतापट्टि चाहिँ हाम्रो यसरी ट्याङ्की राखेको छ र यहाँनिर साइडमा टोइलेट छ र यो टोइलेट हो लामालाहरूको। र जति पनि यस झ्यालमुखी दुखलाई छेसम बनाउनु भनेर जतिले पनि हाम्रा दानदाता जतिलाई नमस्कार टाँसीले जति पनि दानदाताहरू छन् उहाँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरूको सबै शुभकामना शुभेच्छाहरू सबै पूर्ण होस् भन्दै र यहाँ हाम्रो हलमा चाहिँ आज म्हाने मेलम हुने चाहिँ यहीँनिर हो। र यहाँ आज चाहिँ हाम्रा यहाँ प्राय प्राय लामाहट्टा घुम र घुम म्हाने किदुक गरेर र पुबुङ फाटकको म्हाने छोक्पाहरू गरेर मोटामोटी 10-15वटा ग्रुप आएर ढोलमा ग्रिन ताराको म्हाने ओम तारे तुतारीको जप गरी करोड म्हाने आज गरिनेछ। र यो सँगसँगै यो के भने विश्व शान्तिको लागि पनि एउटा मेलम र म्हानी गरिएको हो। र यहाँ हाम्रो सबै म्हानी आमाहरू, म्हानी आनिलाहरू र म्हानीपाहरू आएका छन् र यहाँ आज सबै हुनेछ। यहाँ हाम्रा लामाहट्टाका, यहाँ हाम्रा घुमकाहरू हुन्छ। र अहिले लामा पेम्बा आएर यहाँनिर छिमी बाल्नेछन् र आज उहाँको ग्रिन ताराकै एकदम पूजा हुनेछ। अब हाम्रो घुमको मणिपाटाहरू र हाम्रो घुममा यल्मु छोक्पाको मेन झ्यामा झ्यामाहरू हो। हाम्रो लामा पेम्बाज्यू आइपुग्नु भयो। पहिला सिधै तल खादामा लगेर गयो, खादा खानु। र हाम्रो वर्तमान सभापतिज्यू त यहाँनिर बारमा पो बसिरहेछ क्या हौ। सभापतिज्यू भित्र जानु न हौ उता। ए ल ल, सभापतिज्यू त बारमा पो रहेछ यहाँ चेवाङ माक्पा। ल अहिले फिलहाल खेन्पो पेम्बाला यहाँ हाम्रो गेस्ट रुममा छ, गेस्ट रुममा बसेको छ, गेस्ट रुममा बसेको छ। गेस्ट रुममा अब यसको बादमा चाहिँ माथि हलमा गएर प्रवचन के के दिनुहुन्छ होला। म तपाईँहरूलाई तल बार रुममा के अरे किचन रुममा लगिरहेको छु। यहाँबाट ओह्रालो झरेपछि चाहिँ किचन रुम हो। हाम्रो मेन इन्ट्रेन्स चाहिँ एक्चुअली मेन इन्ट्रेन्स चाहिँ हाम्रो एक्चुअली यो हो, गेट बनिएको मेन इन्ट्रेन्स, आउने मेन इन्ट्रेन्स यो। हामी अहिले सबै ब्याकडोरबाट आयौँ र यो हो हाम्रो किचन हो। हाम्रो किचनमा सबै घुमुहरू एकदम काटकुटमा व्यस्त छ, सब व्यस्त छ काटकुटमा। र यो चाहिँ स्टोर रुम, अहिले स्टोर रुम चाहिँ यो हो। इन्भर्टर, ब्याट्री या बक्साहरू छ, जति पनि भाँडाकुँडा के के छ। यहाँ हाम्रो एउटा फ्रिज पनि छ। र आज चाहिँ हाम्रा पूजनीय खेन्पो पेम्बा लामाज्यूले ठुलो ढोल्माको पूजा माने ग्रिन ताराको पूजा, ढोलछोक मण्डला, ढोल्माको जप अनि ढोल्माको व्याख्या, साथै धर्म बौद्ध धर्म परिचय माथि उहाँले व्याख्या र लुङ दिनुहुन्छ। आजको विषय चाहिँ यही छ, मोर इम्पोर्टेन्ट। र कसैले पनि यसबारेमा उहाँलाई पछिबाट प्रश्न र जिज्ञासा राख्नु सकिन्छ।
होइन, त्यो चन्द्रबिन्दुको स्वर चाहिँ कस्तो हुन्छ, म म म हुन्छ नि त, ओम म भनेको छ होइन। त्यसले गर्दाखेरि यो तिनवटा अक्षरले चाहिँ ओम भन्ने शब्द निक्लेको हो है। अब तिनवटाले चाहिँ बुद्धिस्टले कसरी चाहिँ यसलाई विश्लेषण गर्छ भन्दाखेरि चाहिँ आ ओ म भनेर चाहिँ तिनवटा अक्षरको चाहिँ बुद्धको अथवा देवता देवीको जुन चाहिँ हामीले पाठ गर्छौँ उहाँको काया वागा चित्त, शरीर वचन मनको गुणको यसको उयो गराउँछ, परिभाषित गरेको, यसको अर्थ खुलस्त गर्ने है। अब अहिले हामीले तारादेवीको पाठ गर्दैछौँ, त्यसले गर्दाखेरि तारादेवीलाई ओम तारे भन्दाखेरि ओमले चाहिँ के बुझाउँछ भने तारादेवीको शरीर, काया, तारादेवीको वाका वचन, तारादेवीको चित्त, हृदय, काया वाका चित्त है। काया वाका चित्तको चाहिँ उहाँको तारादेवीको शरीरको गुण, वचनको गुण अनि चित्तको गुण, तिनवटा गुणलाई चाहिँ तपाईँ हामीलाई पनि त्यस्तै हाम्रो शरीरमा कायाको आशीर्वाद मेरो शरीरमा प्राप्त होस्, आशीर्वाद प्राप्त होस्, तारादेवीको वचनको गुण अथवा गुण चाहिँ मेरो वचनमा आशीर्वाद प्राप्त होस्, तारादेवीको चित्तको मनको चित्तको गुण चाहिँ मेरो मनमा पनि आशीर्वाद प्राप्त होस् भन्नाले चाहिँ हो। त्यसरी उहाँको काया वाका चित्तले चाहिँ शरीर वचनलाई चाहिँ यसरी आशीर्वाद प्राप्त होस् भन्ने यो सम्झिनु पर्यो। अब यो चाहिँ तपाईँहरूले इम्पोर्टेन्ट हो, धेरै इम्पोर्टेन्ट हो, किनभने यहाँ तारादेवीको कुरा मात्रै होइन, ओम मणि पेमे ओम गर्दाखेरि चेरेसीलाई पनि त्यही भावनाले सम्झिनुपर्छ। भगवान् बुद्धको गर्छौँ नि हामीले, तय त ओम मुनि मुनि महामुनि यसो भन्दाखेरि बुद्धलाई पनि त्यति बेला बुद्धको काया वाका चित्त सम्झिनु पर्यो हो। त्यस्तै गरेर अमिताभ बुद्धको होपामेको पनि त्यही सम्झिनु पर्यो। गुरु रिम्पोछेको सम्झिँदाखेरि ओम आ हुङ वज्र गुरु पहिला सिद्धि हुङ भन्ने ओम, यति बेला पनि ओम आ हुङ वज्र गुरु गर्दाखेरि गुरु रिम्पोछेको काया वाका चित्तको गुण चाहिँ प्राप्त हुन्छ। यो इम्पोर्टेन्ट हो यो। नभए भने चाहिँ फेरि त्यो अब यसमा फेरि हिन्दूमा गयो भने हिन्दूमा पनि त्यही प्रकारको बताएको छ, अ उ मा भनेर आ ओ क र म भनेर त्यहाँ पनि तिनवटा बताएको छ। तर हिन्दूहरूले चाहिँ के भन्छ भने चाहिँ यो चाहिँ के हो भने ब्रह्मा विष्णु महेशको प्रतीक मानिन्छ। हुन त हेर्दाखेरि एकदम सिमिलारिटी जस्तै छ है, ब्रह्मा विष्णु महेशको जुन आशीर्वादको गुण चाहिँ ओममा छन् भनेर अङ्कित गरेका छन् भन्नेले त्यसले गर्दा चाहिँ हाम्रो बुद्धिस्टहरूले चाहिँ कुनै पनि बुद्धको भनौँ न बुद्धको गुण चाहिँ आ उमा चाहिँ काया वाका चित्तको गुण चाहिँ त्यहाँनिर अङ्कित गरेको छ भने यो दुईटाको गुण महत्त्व चाहिँ बुझ्नुपर्छ हो। त्यसले गर्दाखेरि यो मन्त्रको चाहिँ त्यस्तो हो। अब के के छ, महायाना धर्मको चाहिँ सिम्बोल चाहिँ के हो भने चाहिँ कमलको फुल हो भनेको छ, त्यो याद राख्नु पर्यो हो। र महायानामा सर्वश्रेष्ठ देवताको रूपमा कसलाई मानिन्छ? फक्वा चेरेसीलाई। सर्वश्रेष्ठ देवीको रूपमा कसलाई मानिन्छ? जेत्सुन डोल्मालाई। अब त्योबाट पनि छुटाउनुपर्छ है। पुरुष देवता भयो फक्वा चेरेसी महायानाको, स्त्री देवता भयो देवी भयो जेत्सुन डोल्मा। त्यसले गर्दा उहाँ दुईजनाकै बस्ने स्थान पनि पोताला एउटै हो। हो। त्यसले गर्दाखेरि अब यो सबै सेतो श्वेत कमलको फुल कुञ्जारिका चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ चेरेसीहरू जस्तो चाहिँ चेरेसी चाहिँ के हो भन्छ, एउटा फेरि अर्को स्तरबाट चाहिँ बोधिसत्व भन्छ नि। हाम्रो फेरि बुद्धिज्मको टर्म्समा के भन्छ, बोधिसत्व भन्ने कुरा आउँछ। बोधिसत्व चाहिँ यस्तो लेभलको मान्छे हो कि जो चाहिँ बुद्ध हुनु आँटेको हो है। ऊ बुद्ध पनि होइन, तपाईँ हामी जस्तो सामान्य व्यक्ति पनि होइन। र बुद्ध हुनु लागि जम्मा 11वटा स्टेप हुनुपर्छ है। 11वटा भूमि भन्छ, यसलाई स्टेपै भनौँ न, सिँढी जस्तो लिएर चाहिँ 11 भूमिमा जब पुग्छ त्यति बेला सम्यक सम्बुद्ध, अहिले शाक्यमुनि गौतम बुद्धहरू चाहिँ 11 भूमिमा पुगेको, स्टेपमा पुगेको। र 10 भूमिमा पुगेकोहरू चाहिँ अब त्यो उसको मुनिको 10 भूमिमा चाहिँ को हो भन्दाखेरि मूल्य चेरेसी, मञ्जुश्री, छाना दोर्जे भन्ने बोधिसत्वहरू चाहिँ 10 भूमि। त्यहाँबाट 9 भूमि, 8 भूमि, अब 1 भूमि। अहिले हामी एक भूमिमा पनि छैन, हामी त निकै टाढा छौँ अहिले। एक भूमि त कहाँ हो कहाँ हाम्रो लागि हो, हामी तल अहिले भूमि मुनि नै छौँ, हामी आकाशमा छैन अहिले। हो, त्यसले गर्दाखेरि चाहिँ फप्पा चेरेसी चाहिँ 10 भूमिमा बसेको चेरेसी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ बोधिसत्व चाहिँ उहाँले चाहे भने लाखौँ रूपहरू धारण गर्नु सक्छ बोधिसत्व हो। अहिले मनुष्य जातिमा हेऱ्यो भने मूल हामीले दलाई लामालाई फप्पा चेरेसीको अवतार भनेर मान्छौँ। साक्षात् चेरेसीको मान्छेको रूपमा बसेका अवतार चेरेसी हो। त्यस्तै प्रकारले देवलोक हुनु त पहिल्यैदेखि गरिआएको नै हो है, तर अझै उहाँको गुरुहरूको आदेश अनुसारले चाहिँ अझै यो तीव्र गतिमा यसरी पाठ पठन भएको हुनाले गर्दाखेरि मैले पनि यो एउटा जमर्को लिएँ कि हामी पनि यो अब 10 करोड तारादेवीको मन्त्र जप गुरु सुरु गर्ने भनेर अस्ति विगतमा हो। इभन पशु पक्षीमा पनि छ, पशुहरूमा पनि छ चेरेसीको अवतार हो। त्यसले गर्दा बोधिसत्वहरू कस्तो कस्तो रूप, कस्तो कस्तो समयमा कहाँ बसेको छ, कस्तो रूप धारण गरेको छ, हामी सामान्य मान्छेहरूलाई थाहा पाउँदैन। त्यसले गर्दाखेरि हामीलाई एउटा उदार दृष्टिकोण भन्ने एउटा राखेको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबैलाई सद्भावनाले हेर्नु भन्छ, सबैलाई राम्रो दृष्टिले हेर्नु, सबैलाई एउटा आमा रूपी दृष्टिकोणले हेर्नु, सबैलाई करुणाको दृष्टिले हेर्नु भनेको चाहिँ त्यस्तो दृष्टिमा चाहिँ बोधिसत्वहरू पनि बसेको छ है। हाम्रो जमघटभित्र पनि कहीँ कहीँ बोधिसत्व बसेको छन् है। यो जङ्गलभित्रहरू पनि भालु सिंहहरू पनि बोधिसत्व हुनसक्छ, किनभने हामीलाई अन्दाज छैन नि त ऊ हो कि होइन। त्यसले गर्दा हामीले सबैलाई नै सामान्य दृष्टिले हेरेर उहाँहरू पनि बोधिसत्व हो भनेर एउटा करुणाको उदार दृष्टिले हेर्नु, त्यसले गर्दा त्यसलाई चाहिँ भन्छ हामी सद्भावना। अहिले धर्महरूमा भन्छ नि सबै सद्भावना हुनुपर्छ, मेलमिलाप राम्रो हुनुपर्छ भनेपछि त्यो परस्पर हाम्रोमा भावना चाहिँ राम्रो। त्यसले गर्दाखेरि अहिले मैले भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ चेरेसी चाहिँ त्यस्ता खालके अब मान्छे, देवी देवता, पशु पक्षीदेखि लिएर सबैमा उहाँले रूप धारण गरेका, उहाँले त्यसरी कल्याण गरेका कथाहरू किताबमा धेरै कुरोहरू पाउँछ। अब तपाईँलाई म अरू त केही होइन, एउटा सानो एउटा हालमै आजभन्दा 200-250 वर्ष भएको घटनालाई म एउटा चेरेसीको एउटा उदाहरण दिन्छु।
संगे सेगे
यो छुमी छाप गर्नुहोस् है, गरेर यो मर्मे मलमको यो 19 नम्बरमा चाहिँ यो जस्तै मसर भनेर यो अद्भुत आश्चर्यजनक रूपमा प्रकाशित दीपलाई भद्रकल्पका हजार बुद्धहरू लगायत अनन्त दसैँ दिशाका 80 क्षेत्रमा।
ལ་